हजुर। ए हस्, हुन्छ, हस् हस्। प्रदीप कता हो त? यहाँ दुईजना पर्यटकहरू आउनु भएछ, उहाँहरूलाई चाहिँ भोलि चाहिँ हामीले गाइड गर्नु पर्यो। तँ चाहिँ अहिले तुरुन्तै आइज।
अरे भाइ, हमले त नेपाल बढ़िया लागेछ।
अरे भाई, हमको भी बहुत अच्छा लगता है।
हाँ, अच्छा।
ना।
ल त साथी, हामी अब आजै जानुपर्छ। हामीलाई अर्कै कन्ट्र्याक्ट आएको छ र तपाईँहरूले दिएको समय पनि सकिसकेको छ।
ल, हामीलाई अलि हतार नि छ होइन, निस्किहालौँ न त अहिले।
हेर्नुस्, हामी त अब नजाने, यहीँ घर बनाएर बस्ने।
सही बात गरेछ साथीले।
होइन, यो ठाउँ तपाईँहरूको होइन, हजुरहरूको समय पनि पुगिसकेछ यहाँ।
र तपाईँहरू तुरन्तै निस्किनुहोस् यहाँबाट।
हेर्नुहोस्, भर्खरको समाचार अनुसार यो ठाउँ हाम्रो भइसकेको छ। हेर्नुहोस्, अब हामी यहाँबाट जाँदैन, बरु हाम्रो देशको मान्छेलाई यहाँ बोलाउँछ।
होइन, तपाईँहरू किन मान्नुहुन्न?
होइन, के भइरहेछ यहाँ?
हेर्नुहोस् न, उहाँहरूको समय सकिसक्यो तैपनि जानै मान्नुहुन्न।
अब त यो जग्गा हाम्रो, अब हामी कहीँ जाँदैन, यहीँ बस्छ कि कसो?
सही बात गरेछ साथीले।
के अरे, अर्काको जग्गालाई आफ्नो जग्गा भन्दा तपाईँलाई लाज लाग्दैन? विदेशी पाहुनाहरूलाई नै कत्रो सहयोग गरेको, तपाईँहरू त सधैँ आफ्नै हो भन्ठान्नु त नि। अर्काको जग्गा त्यसै कब्जा गर्न पाइन्छ? हामी पनि जाने के गर्नुपर्छ भन्ने कुरो।
के तपाईँहरूले हामीलाई धम्की दिन खोजेको?
यस्तालाई लहट्न पर्छ, यहाँ बस्न दिने होइन।
पर्ख, म सरकारलाई फोन गरेर नाकाबन्दी लगाइदिन्छु, अनि तिमी नेपालीहरू भोक भोकै मर्नेछौ।
के भनिस्? तिमीहरूको धम्कीले हामी डराउँदैनौँ, हामी पनि अब तिमीहरूलाई यहाँबाट लहर्छौँ। सुन्नुहोस् गाउँले दिदीबहिनीहरू, पहिलो कुरो त हाम्रो नै कमजोरी छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा गुलामी गर्न गइरहेका छन्, त्यसैले त हामीहरू हेपिएका छौँ। के छैन हाम्रो देशमा? सबै कुरा छ। पशुपालन, आय आर्जन गरेर, खेतीपाती गरेर यहीँ नै कमाउन सकिन्छ हामीले। के यस्ता विस्तारवादी सामन्तीसँग आज हामी डराउन पर्थ्यो?
हो, ठिक कुरा गर्नुभयो दाजु, हामीहरू एकजुट हुनुपर्छ।
अब हामी यस्तो धम्कीको सामना गरेर लड्नुपर्छ।
हो, हामी सबै एकजुट हुनुपर्छ। हो।
हेर्नुहोस्, तपाईँहरूको यस्तो धम्कीले हामी डराउनेवाला छैनौँ।
सीमापारीबाट अर्काको देशमा आएर फेरि यो जग्गा हडप्न पाउनुहुन्न तपाईँहरूले। के यस्तो पनि असल छिमेकी हुन्छ? तपाईँहरूको घटिया सोच हो।
घटियाको बात छोडिदिनुहोस्, अब हामी यहाँ खटिया ल्याएर सुत्ने हो।
के रे, अरूको देशमा आएर खटिया लाउने रे? तिमीहरू पाहुना हौ, पाहुनाको रूपमा जाओ, नत्र के गर्नुपर्छ हामीलाई पनि थाहा छ।
हाम्रो देश त यही हो, नपत्याए तपाईँहरूको सरकारसँग गएर सोध्नुहोस्।
हेर, सरकारसँग कुनै अनुमति छैन होला, आफूले आफूलाई नै अनुमति दिन्छौँ हामीले। तपाईँहरूले सरकारको मुख त पैसाले पुर्नुभयो होला, तर हाम्रो हात खुट्टा बाँधिएका छैनन्। त्यसै फैसला होइन, सिधै तपाईँहरूसँग एक्सन लिन पर्ने बेला आएको छ।
यस्तोलाई सीमा कटाउनु पर्छ।
गाउँलेहरू आक्रमण गर्नुहोस् यिनीहरूलाई।
गोपाल,
म मरेर भए पनि मेरो देशको झन्डालाई म झुक्न दिने छैन।
गोपाल, गोपाल,
गोपाल, साले आक्रमण गरो, आक्रमण गरो।